सिन्धुलीको सुनकोशी गाउँपालिकाले महिलाहरूमा हुन सक्ने पाठेघरको मुख सम्बन्धी क्यान्सर, आङ खस्ने समस्या र प्रजनन स्वास्थ्य सम्बन्धी निःशुल्क परीक्षण गरेको छ। गाउँपालिकाले 113औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा शिविरको आयोजना गरेर महिलाहरूमा हुन सक्ने पाठेघरको मुख सम्बन्धी क्यान्सर, आङ खस्ने समस्या र प्रजनन स्वास्थ्य सम्बन्धी रोगको स्क्रिनिङ टेस्ट र निःशुल्क औषधि वितरण गरेको हो। दिवसको अवसरमा महिलाहरूमा हुन सक्ने पाठेघरको मुख सम्बन्धी क्यान्सर, आङ खस्ने समस्या र प्रजनन स्वास्थ्य सम्बन्धी समस्यालाई निःशुल्क परीक्षण गर्नका लागि गाउँपालिकाले 3 स्थानमा शिविरको आयोजना गरिएको गाउँपालिकाले जनाएको छ। आज वडा नम्बर 3, 4 र 5 का लागि रातमाटा प्राथमिक स्वास्थ्य केन्द्रमा, भोलि बिहिबार वडा नम्बर 1 र 2 का लागि कुशेश्वर प्राथमिक स्वास्थ्य केन्द्र र पर्सि शुक्रबार वडा नम्बर 6 र 7 का लागि खाल्टे स्वास्थ्य चौकीमा शिविर आयोजना गरिएको गाउँपालिकाका अध्यक्ष दीपा बोहरा दाहालले बताउनुभयो। भक्तपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमको नेतृत्वमा रातमाटा प्राथमिक स्वास्थ्य केन्द्रमा आज करिब 170 जना महिलाहरूको पाठेघरको मुख सम्बन्धी क्यान्सर, आङ खस्ने समस्या र प्रजनन स्वास्थ्य सम्बन्धी परीक्षण गरिएको अध्यक्ष दाहालले बताउनुभयो। परीक्षण गर्दा सामान्य समस्या देखिएका महिलाहरूलाई निःशुल्क औषधि वितरण गरिएको छ। परीक्षणका क्रममा गम्भीर समस्या देखिएका महिलाहरूलाई गाउँपालिकाले पाठेघरको मुख सम्बन्धी क्यान्सर, आङ खस्ने समस्याको निःशुल्क अपरेसन लगायतको उपचार गर्ने योजना रहेको अध्यक्ष दाहालले बताउनुभयो। दिवसको नाममा वर्षेनी भाषण र अन्तर्क्रिया मात्रै गरेर महिलाहरूका समस्या हल नहुने भन्दै अध्यक्ष दाहालले आर्थिक अभावले रोगको उपचार गर्न नसक्ने महिलाहरूलाई लक्षित गरेर शिविरको आयोजना गरिएको बताउनुभयो।